Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। एडिबिएल लेभल 5 को मोडल क्वेसन ल्याउने क्रममा सेट 4 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को वर्कसप भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। कृषि विकास ब्याङ्क तथा अन्य ब्याङ्किङ साथसाथै लोकसेवा आयोग, शिक्षक सेवा आयोग र संस्थानहरूको पनि तयारी कक्षा भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ जिल्ला र विशेषताहरूबीच नमिल्ने जोडा कुन हो वा कुन कुन हुन् भनेर रहेको छ। समूह 1 मा जिल्ला दिएको छ र समूह 2 मा चाहिँ विशेषता दिएको छ। नेपालको कान्छो जिल्ला पर्वत, ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख, नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ र पानी भूमि भनेर अर्घाखाँचीलाई चिनिन्छ भनेर जोडा रहेको छ समूह 1 र 2 मा। र यसमा नमिल्ने जोडा कुन हो भनेर रहेको छ। अप्सन रहेको छ एमा ए मात्र, बीमा डी मात्र, सीमा ए र डी मात्र, डीमा ए बी र डी मात्र। र यसमा नमिल्ने जोडा चाहिँ नेपालको कान्छो जिल्ला पर्वत हो भनेर चाहिँ बेठिक रहेको छ अथवा ठिक छैन, मिल्दैन। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसको पालाबाट खारेज भएको थियो? अप्सन रहेको छ A Mandev, B Jaydev, C Vrishdev, D Shivdev. र यसको उत्तर रहेको छ वृषदेवको पालादेखि चाहिँ समुद्रगुप्तलाई बुझाउने गरेको कर खारेज भएको थियो। तेस्रो प्रश्न रहेको छ, 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछ? अप्सन रहेको छ ए सुनार, बी झाँगड, सी सतार, डी दुसाध। र यसको उत्तर रहेको छ सतार जातिले मनाउने चाड हो सोहराय चाड। त्यस्तै अर्को प्रश्न रहेको छ, पञ्चगव्य अन्तर्गत निम्नमध्ये कुन चाहिँ पर्दैन? अप्सन रहेको छ ए गाईको दुध, बी दही, सी घिउ, डी मह। र पञ्चगव्य अन्तर्गत चाहिँ मह पर्दैन। अर्को प्रश्न रहेको छ, इस्लाम धर्मका धार्मिक ग्रन्थ वा पुस्तकको नाम के हो? अप्सन रहेको छ A Bible, B Tripitaka, C Quran, D बयान। र यसको उत्तर रहेको छ कुरान। अर्को प्रश्न रहेको छ, सुतेको समुद्र कथाका लेखक को हुन्? अप्सन रहेको छ गोविन्द गिरी प्रेरणा, बीमा रहेको छ मदन मणि दीक्षित, सीमा रहेको छ मोहन राज शर्मा, डीमा रहेको छ कृष्ण बम मल्ल। र यसको उत्तर रहेको छ गोविन्द गिरी प्रेरणाद्वारा लिखित कथा हो सुतेको समुद्र। सातौँ प्रश्न रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर कहिले भयो? अप्सन रहेको छ ए सन् 1815 नोभेम्बर 28, बीमा रहेको छ सन् 1815 सेप्टेम्बर 28, सीमा रहेको छ सन् 1816 नोभेम्बर 28, डीमा रहेको छ सन् 1817 सेप्टेम्बर 28। र यसको उत्तर रहेको छ सन् 1815 नोभेम्बर 28 मा चाहिँ नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर भएको हो। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, नेपालको तर्फबाट कसले सुगौली सन्धिमा हस्ताक्षर गरेको थियो भनेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को प्रश्नतर्फ अर्को प्रश्नमा रहेको छ, नेपालमा रेनबो ट्राउट माछा पालन सुरुवात कहिलेबाट भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2012, बीमा रहेको छ विक्रमसम्म 2047, सीमा रहेको छ विक्रमसम्म 2030, डीमा रहेको छ विक्रमसम्म 2050। र यसको उत्तर रहेको छ विक्रमसम्म 2047 सालबाट चाहिँ नेपालमा रेनबो ट्राउट माछा पालनको व्यावसायिक रूपमा सुरुवात भएको हो। अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2080 को हृदयचन्द्र सिंह स्मृति पुरस्कार कसलाई प्रदान गरियो? अप्सन रहेको छ A Mohan Bikram Singh, B Kiran Kharel, C DR Pokharel, डीमा रहेको छ दुर्गालाल श्रेष्ठ। र यसको उत्तर रहेको छ मोहन विक्रम सिंहलाई प्रदान गरिएको छ 2080 को हृदयचन्द्र सिंह स्मृति पुरस्कार। अर्को प्रश्नमा रहेको छ, काठमाडौँको मञ्जुश्री पार्कमा क्यानोपी जिपलाइन कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2080 माघ 18, बीमा रहेको छ विक्रमसम्म 2080 कार्तिक 23, सीमा रहेको छ विक्रमसम्म 2080 मङ्सिर 30, डीमा रहेको छ विक्रमसम्म 2080 वैशाख 3। र मञ्जुश्री पार्कमा क्यानोपी जिप लाइन चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 30 गतेदेखि सञ्चालनमा आएको हो। अर्को प्रश्नमा रहेको छ, WHOका अनुसार किशोर अवस्था भनेर कुन उमेर समूहलाई जनाउँदछ? अप्सन रहेको छ ए 10 देखि 19 वर्ष, बी 10 देखि 15 वर्ष, सी 13 देखि 19 वर्ष, डी 13 देखि 42 वर्ष। र यसको उत्तर रहेको छ 10 देखि 19 वर्षको उमेर समूहलाई चाहिँ WHOले किशोर अवस्था भनेर वर्गीकरण गरेको छ। अर्को प्रश्नमा रहेको छ, मानवाधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन रहेको छ A Hague, B New York, C Geneva, D London. र मानवाधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय जेनेभामा रहेको छ। अर्को प्रश्नमा रहेको छ, नेपालको संविधानको सम्बन्धमा देखाएका विशेषता मध्ये कुन विशेषता मिल्दैन भनेर रहेको छ। अप्सन रहेको छ एमा सार्वभौम अधिकार जनतामा निहित गरेको छ, बीमा रहेको छ नेपाललाई धर्मनिरपेक्ष मुलुक भनी घोषणा गरेको छ, सीमा रहेको छ प्रधानमन्त्रीलाई राज्य प्रमुख बनाएको छ, डीमा रहेको छ राजतन्त्रको अन्त्य गरेको छ। र यसमा नमिल्ने विशेषता चाहिँ प्रधानमन्त्रीलाई राज्य प्रमुख बनाएको छ भन्ने चाहिँ गलत रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई देखाएको कुन स्वतन्त्र हुने छैन? अप्सन रहेको छ ए विचार र अभिव्यक्तिको स्वतन्त्रता, बीमा रहेको छ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सीमा रहेको छ नेपालको कुनै पनि ठाउँमा आवत जावत गर्न पाउने तर बसोबास गर्न नपाउने स्वतन्त्रता, डीमा रहेको छ नेपालको कुनै पनि भागमा पेसा रोजगारी गर्ने र उद्योग व्यापार व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। यसमा नमिल्ने भनेको नेपालको कुनै पनि ठाउँमा आवतजावत गर्न पाउने तर बसोबास गर्न नपाउने स्वतन्त्रता भन्ने चाहिँ गलत रहेको छ। अर्को प्रश्नमा रहेको छ, नेपालको संविधान 2019 अनुसार राष्ट्रिय पञ्चायतमा कति सदस्य रहने व्यवस्था थियो? अप्सन रहेको छ ए 140, बी 155, सी 200, डी 167। र यसको उत्तर रहेको छ 140 जना। त्यसै अर्को प्रश्नमा रहेको छ, which of the following is not a common type of credit card fee? Option रहेको छ A annual fee, B interest fee, C overdraft fee, D balance transfer fee. र यसको उत्तर रहेको छ ओभरड्राफ्ट फी चाहिँ क्रेडिट कार्ड फीको टाइप होइन। अर्को प्रश्न रहेको छ, what does the term NSF stand for in banking? Option रहेको छ A non sufficient funds, B new saving fund, C national saving fund, D negligible service fee. यसको उत्तर रहेको छ नन सफिसियन्ट फन्ड्स। 18 प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा ब्याङ्क वा वित्तीय संस्था गाभ्न वा गाभिन वा प्राप्ति गर्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए दफा 69, बी दफा 70, सी दफा 71, डी दफा 72। र यसको उत्तर रहेको छ दफा 69मा उल्लेख गरेको छ। अर्को प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था गरेको छ? अप्सन रहेको छ ए दफा 69, बी दफा 70, सी दफा 75, डी दफा 72। र यसको उत्तर रहेको छ दफा 75मा उल्लेख गरेको छ। 20औं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 बनाउनुको मुख्य उद्देश्य के हो? अप्सन रहेको छ ए दिगो विकास गरी देश विकासमा सहयोग गर्न, बीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्न, सीमा रहेको छ केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्न, डी माथिका सबै। र यसको उत्तर रहेको छ केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बनेको हो। अर्को प्रश्न रहेको छ, ब्याङ्किङ उक्कसु तथा सजाय ऐन 2064मा जम्मा कतिवटा परिच्छेद रहेका छन्? अप्सन रहेको छ ए 4वटा, बी 5वटा, सी 7वटा, डी 14वटा। र यसको उत्तर रहेको छ 5वटा। 22औं प्रश्न रहेको छ, प्रत्येक पब्लिक कम्पनीले आर्थिक वर्ष पुरा भएको कति अवधिभित्र वार्षिक साधारण सभा गर्नुपर्छ? अप्सन रहेको छ ए 3 महिना, बी 6 महिना, सी 1 वर्ष, डी तत्कालै। र यसको उत्तर रहेको छ 6 महिना। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कस्तो कसुर गर्ने व्यक्तिलाई लागू हुनेछ? अप्सन रहेको छ ए नेपाल राज्यभर रहेका वित्तीय लगानी गर्ने व्यक्ति, बीमा रहेको छ नेपाल बाहिर रहेका वित्तीय लगानी गर्ने व्यक्ति। सीमा रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने नेपालभित्र वा नेपाल बाहिर जहाँसुकै रहे बसेको व्यक्ति। डीमा रहेको छ माथिका सबै र यसको उत्तर रहेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने नेपालभित्र वा नेपाल बाहिर जहाँसुकै रहे बसेको व्यक्तिलाई चाहिँ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 लागू हुनेछ। अर्को प्रश्न रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को परिच्छेद 1 मा के व्यवस्था गरेको छ? एमा रहेको छ प्रारम्भिक, बी पदपूर्ति, सी तलब भत्ता र अन्य सुविधा, डी आचरण। र यसको उत्तर रहेको छ प्रारम्भिक। र आजको अन्तिम प्रश्न रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समिति कति सदस्यीय हुनेछ? अप्सन रहेको छ ए 1, बी 2, सी 3, डी 4। र यसको उत्तर रहेको छ 4 सदस्यीय हुनेछ। हसै साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा कृषि विकास ब्याङ्क तह 4 र 5 को वर्कसप क्लास भइरहेको छ, साथसाथै अन्य क्लासेसहरू पनि भइरहेको छ। लोकसेवा आयोग, ब्याङ्किङ, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको तयारी कक्षा पनि भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।